तिर्न भइरहेको छैन।
निकालेर अब खाता तिर्नलाई भइरहेछ। अब त्यही भैँसीको पैसाले अब फेरि पनि अब ब्याउँदैछ, दुध पनि दिँदैछ, दुध बेचेर हामीलाई फाइदा भएछ
अनि दुधकै पैसाले दुध बेचेर।
फाइदा
सर।
जे होस्
भइराखेको छ हामीले भैँसीकै
खाता भएको
फाइदा चाहिँ भएको छ होइन?
लागि।
फाइदा भएको छ।
हजुर, हजुरले कति ऋण निकाल्नु भएको थियो माउली लघु
हाम्रो राम्रो छ।
1.5 लाख ऋण निकालेको थियो सर, 1.5 लाख निकालेर भैँसी
वित्तमा? हजुर
आधा तिरिसक्नुभयो
किने,
हजुर
उहाँले।
आधा तिरिसकेँ, अब आधा बाँकी छ।
त्यही भैँसीको दुध चाहिँ पुऱ्याएको होइन?
त्यही भैँसीको दुधको पैसाले पुग्छ सर हामीलाई, धुटो दाना
ए हजुर
यहाँ किस्ता तिर्न।
यताउति गरेर यहाँ किस्ता तिर्न पुगिरहेको छ।
किस्ता
अब फेरि वैशाखमा ब्याउने नै छ, राम्रो भइरहेको छ सर।
ए
मैले नि 1 लाख रुपियाँ निकाले हो यहाँ संस्थाबाट।
हजुर हजुर।
अनि भैँसी किने, भैँसीको दुध 3 6 महिना थाक्यो, अहिले फेरि ब्याइछ, त्यही उसले पुगिरहेको छ अहिलेसम्म किस्ता हाल्नलाई।
यस तपाईँको किस्ता हाल्नलाई चाहिँ हामीले बाहिरबाट ल्याउनु परेको छैन,
ल्याउनु परेको छैन।
छैन,
त्यहीँबाट पाइहाल्छ।
पर्दैन, 10 रुपियाँ त पर्दैन।
बाहिरबाट खोज्नु परेको छैन सर हामीलाई।
ढुटो दाना पिठो त घरमै भइहाल्छ, ढुटो र दाना अनि
अब यसो तेल मसलो खानु त्यसैले पुगिरहेको छ क्या हामीलाई।
हामीलाई मासु खान यताउता सबै पुगिरहेको छ। राम्रो छ हामीलाई भैँसी बानी छ।
नमस्कार, मैले ऋण लिएर यो हाम्रो माहुली लघु वित्त संस्थाबाट ऋण लिएर मैले सिलाइको कारोबार गरेर मलाई राम्रै भइरहेछ, अहिले उपलब्धि राम्रै भइरहेछ। यति नै भने है, धन्यवाद।